आउनुभन्दा अगाडि, पेरिस आउनुभन्दा अगाडि त म धेरै मार्जिनले रेकर्ड गर्छु भन्ने थियो। जब पेरिस आएँ, मेरो म्यानेजमेन्ट टिम ग्लोबल स्पोर्ट्ससँग छलफल भयो अनि कोचहरूसँग छलफल भएर रुट हेरिसकेपछि मैले त नेसनल रेकर्ड पनि नसोच्नु, जस्ट इन्जोय the race भन्नुभएको थियो। तर हिजो जब सबैले एकदम ब्रुटल टफ कोर्स हो भनिसकेपछि म धेरै हच्केको थिएँ। अनि अस्ति सबै मेरो म्यानेजमेन्ट टिम रुट नाप्नेहरूसँग टेक्निकल मिटिङमा कुरा गर्दा पनि it's a scaring route, so save your body भनेपछि म उठेँ। तर ओलम्पिक रेकर्ड राखेको छ नि त केटाले, म चाहिँ किन नसक्नु भनेर सोचेको थिएँ। जब डिनर टाइममा त्यही केटासँग कुरा भयो अनि मेरो कोच अनि नेपालको गुरुहरू र मेरो म्यानेजरसँग कुरा भइसकेपछि चाहिँ don't think about time, just go अनि फिनिस गरेर चाहिँ आफू र आफ्नो कन्ट्रीलाई प्राउड गर, यदि तिमी फास्ट गयो भने फिनिसै नहुने चान्स हाई छ यो रुटमा भन्यो। 15 किलोसम्म चाहिँ म रिल्याक्स नै गएको हो, आफ्नो रेकर्ड ब्रेक गर्न मलाई रिल्याक्स नै थियो। 15 किलोसम्म रिल्याक्समै रेकर्डकै उसमा थिएँ, म इन्जोय गरिरहेको थिएँ। म 35 पछि बढाउँछु भन्ने थियो। जब 15 क्रस भयो, गाह्रो पनि होइन तर अटोमेटिक पेस स्लो भइरहेको थियो कि एकदम हिल। मैले दार्जिलिङमा कुदेको थिएँ, 28 किलो त दार्जिलिङको पनि डबल हिल थियो कि होइन। हामीले स्वयम्भू चढ्दाखेरि माथि हेर्छ नि, त्यो देखिसकेपछि चाहिँ होइन अब चाहिँ स्ट्रङ हुने होइन कि स्मार्ट हुने हो। किनभने यसरी गर्दाखेरि नेसनल रेकर्ड अलिकतिले होला तर मलाई फर्दर पनि गेम खेल्नु छ होइन, जहिले इन्जर्ड भइरहेको छ, अझ अलिकति यताउता मलाई दुख्न पनि थालिसक्यो भने just don't be the silly, be smart भनेर मैले चाहिँ आफूलाई कम्फर्ट जोनमा राखेर जस्ट रेस इन्जोय गरेर पेरिसको सबैजनाको चेयरअपहरू लिँदै मैले चाहिँ रेस इन्जोय गरेर चाहिँ एज अ ओलम्पियन बन्छु भनेर रेस चाहिँ कम्प्लिट गर्नु ठुलो कुरा हो भनेर म कम्फर्ट जोनमा बसेर कुदेँ। म चाहिँ सबैभन्दा रिल्याक्स आउने स्ट्रङ देख्ने एथलेट्स भन्दै हुनुहुन्थ्यो होइन, अरू जित्नेको कोचहरूले, त्यो चाहिँ हो। तर मैले गर्न चाहेको भए सायद नेसनल रेकर्ड हुन्थ्यो होला, तर मैले रिस्क लिन बिचमा छोड्नुभन्दा कम्प्लिट गर्नु बेस्ट, रेकर्ड र अरू कुराहरू त म पछि गर्छु भन्ने सोचेँ। मेडल जितेको थिएँ नि फर्स्ट बङ्गलादेशमा मेडल र नेसनल रेकर्ड, त्योभन्दा पनि बढी खुसी छु कि यहाँ सबैले सन्तोषी trust me, don't go fast, don't think about time, घडी नै नलाई कुदेर जस्ट इन्जोय मात्र गर भनेको थियो होइन। तर म why not, म अलिकति ट्राई गर्छु भने मैले बिर्सिसकेको थिएँ त्यो कुरा, तर पछि सम्झिसकेपछि मलाई त हिजो फिनिसै गर्न पाए हुन्थ्यो त्यस्तो भइरहेको थियो होइन। एम्बिसन त मेरो हाई थियो।